वर्करहरूको जतिजना पनि यहाँ वर्करहरू छ, तपाईँहरू आएर तपाईँहरूको विचार राख्नु, किनभने आज वर्करलाई भएको छ, यहाँ अरू कसैलाई पनि भएको छैन। दसैँ आउनु 2 हप्ता छ, अहिलेसम्म पनि म्यानेजरले न त मालिकले हामीलाई पुरेको छ। यसले गर्दाखेरि तपाईँहरूलाई जसलाई परेको छ आएर खुलेआम बस्नुहोस्, किनभने तपाईँ र हाम्रो दमन भएको छ। अहिले मात्र होइन, योभन्दा अगाडि पनि दमन भएको छ र आउँदो दिनमा यस्तो दमन नहोस्, किनभने तपाईँहरूले एक केजी टिपेको पत्तीको दाम 14 लाख रुपियाँ छ, अनि किन अहिलेसम्म यस्तो दमन हुँदैछ यहाँनिर? र यसको विरुद्ध तपाईँ हामी उठ्नुपर्छ। कुनै पनि अरू कसैले पनि सुन्दैन, तपाईँ हामी जबसम्म बोल्दैन तबसम्म भोलिको दिनमा सबले दमन गर्नेछ। यसले गर्दा कुनै पनि बोल्नुभन्दा अगाडि तपाईँहरू जो जसले आफ्नो पक्ष राख्नुहुन्छ आएर खुलेआम राख्नुहोस् यहाँनिर।
मात्र होइन, हामीले पहिलादेखि विमल गुरुङको पालामा हामीले 20% बोनस पाएको छौँ। अहिले महँगाइ कहाँ पुगेको छ?
लु आउनु आउनु, अरू कोही बोल्दैछ भने आउनु है।
राख्नुहोस्, तपाईँहरू आज राख्ने नै हो, तपाईँहरूको मनको कुरा खोल्नुहोस्। कति हामी मात्रै चुपचाप भएर बसिरहने, हामी मात्रै पत्ती टिपेको टिपेको गर्नु हुँदैन। तपाईँहरू आएर बोल्नुहोस्, आज राख्नुहोस् तपाईँले आफ्नो आफ्नो विचार।
कोही छैन अरू?
सबले आफ्नो आफ्नो पक्ष राख्नुहोस्, राख्नुहोस् न, किन हामी नडराउने, निक्लिनुहोस्, अनि तब भोलिको दिनमा केही हुन्छ त।
भनेस् मिटिङ छ त, म भनिरहेको छैन, तपाईँहरू सम्हाल्नु नि ल।
ल हेर्नुहोस् है, हामीले भनिहाल्यौँ, हामी कसैको पनि विरोध लिँदैनौँ। हामी जुनै पनि राजनीतिक नेताहरू आउँछ हामी उहाँलाई welcome गर्छौँ। र आज जे जस्तो भए पनि हाम्रो गाउँको उहाँ आउनु भएको रहेछ, हाम्रो पक्षमा बोल्नुभयो र हामी उहाँलाई पनि विरोध गर्दैनौँ, किनभने उहाँले हाम्रो पक्षमा बोल्नुहुन्छ भने हामी उहाँलाई पनि स्वागत जनाउँछौँ र उहाँले पनि दुई शब्द राख्नुहुन्छ भने उहाँलाई पनि हामी welcome गर्छौँ यहाँनिर।
त्यहाँ लेबरसँगै बसेर गर्दा पनि हामीसँग नभने पनि हामी परेन नि यहाँ। हामीलाई 20% देऊ न, दिन्छु भन, यहाँ एग्रिमेन्टमा सही गर, हामी उठेर गइहाल्छौँ। तर मानु साहबलाई पनि एउटा भन्नु, तपाईँ माथि 833देखि दिनै सक्दिनँ भन्ने, अनि माथि जति मिल्छ त्यति दिन्छु भन्ने, त्यो कुरा चाहिँ आएन नि त। आयो मानु साहब भनेको एउटा जिम्मेवारी भएको पो त। दार्जिलिङमा अहिले कतिवटा चल्दैछ भाइ गार्डन भन्नुहोस् त, 9वटा बगान बन्द छ, अरू सबै चल्दैछ। त्यसमा लोहिया के अरे टाउन 59वटा कमान हुन्छ, त्यसको चाहिँ प्रेसिडेन्ट पो हुनुहुन्छ त उहाँ त। उहाँ त एकदम जिम्मेवारी व्यक्ति पो हुनुहुन्छ त। उहाँलाई पो हामीले जतै घेराउ गरेर राख्दा पनि हुन्छ, यहीँ अरू कमानबाट पनि यहीँ आउनुपर्ने हुन्छ उहाँ।
हामीलाई चाहिँ कहिलेसम्म चाहिँ यसरी राख्नुहुन्छ यहाँनिर?
सुन्नु भन्दैछु नि, त्यसले गर्दामा आज पनि मिटिङ छ, आज मिटिङ छ, हामी मिटिङमा जाँदैछौँ नि होइन। आज मेरो मात्रै जिम्मेवारी होइन नि त, तपाईँहरूको पनि जिम्मेवारी हो नि त। बोनस कसले पाउँछ? तपाईँहरूले पाउँछ, सबले पाउँछ होइन। आज यहाँ मात्र होइन नि, यो पुसिङमा मात्र होइन बोनस नपाएको, जम्मै हो नि यहाँ जो प्रत्येक बगानको।
तपाईँले त्यस्तो चाहिँ नभन्नु नि, हेर्नुहोस्, तपाईँ चाहिँ बाहिरबाट आएर नबोल्नुहोस्। अस्ति तपाईँले गर्दाखेरि झमेला सृष्टि भयो, अहिले चाहिँ तपाईँले चाहिँ झमेला नगरिदिनुहोस् है। हाम्रो गार्डन रुलिङ छ होइन, किन तपाईँले के भन्नुभएको? 13%, हामी 13% थाप्ने बसेको हो। अरे तपाईँले के भन्नुभएको? त्यस्तो चाहिँ अस्ति झमेला नगर्नु न हौ। अरे 13% वर्करले थाप्नु चाहिँ यहाँ बसेको हो। वर्करलाई नभन्नु न तपाईँले, वर्करलाई चाहिँ नभन्नुहोस् न तपाईँले। तपाईँ को हो?
होइन।
यहाँ एकछिन, एकछिन, एकछिन।
होइन त,
हो नि, 13% हो नि,
यो त बोनसको कुरा पो होइन।
त्यही त हो नि, हो त हो। तमासा होइन, तमासा नगरौँ, लडाइँ। एकछिन, एकछिन हेर्नुहोस् है, सुन्नुहोस् है, एकछिन, एकछिन ल। यहाँ एकछिन हेर्नुहोस् है, यहाँ होइन, यहाँ जे भन्नुहुँदैछ उहाँहरूले राम्रै भन्नुभयो, ठिकै हो। उहाँ हाम्रो पक्षमा हुनुहुन्छ, उहाँ हाम्रो पक्षको विरोध बोल्नु भएको छैन। उहाँले पनि आफ्नो झन्डा त्यागेर आउनु भएको छ आज हामीलाई सपोर्ट गर्नु, उहाँलाई पनि हामी समर्थन गर्नुपर्छ। हामी उहाँको विरोधमा झगडा गर्नु हुँदैन, किनभने आज उहाँ पनि पक्का वर्करको पक्ष लिएर आउनु भएको छ। सुन्नुहोस् है, वर्करको पक्का पक्ष लिएर आउनु भएको छ। हामीले वर्करको पक्ष लिनेलाई नराम्रो कहिले भन्नु हुँदैन, किनभने उहाँ पनि बिहान बिहान 7 बजी आउनु भएको छ। त्यो हाम्रो लागि हो, त्यो अरूको लागि होइन। हामीले लडाइँ झगडाको, तर भोलिको लागि चाहिँ के हुन्छ भनेर उहाँले क्वेसन गर्नुभएको थियो। उहाँले यदि यसरी हामीलाई साथ दियो भने हामी निक्लिनु न, के छ भने बन्द भयो हुन्छ, मालिकको विरोध गर्नु भने गर्नुपर्छ। तर उहाँले यसरी बोल्नु हुँदैछ भने हामी पक्षमा बोल्नु केही पनि छैन। हाम्रो लागि हो भने हामी जे पनि गर्नुपर्छ, तर पर्सनल कुरा झगडा हामीको लडाइँ झगडाले तपाईँ हाम्रो घर नाश हुन्छ है फेरि, यो याद गरिराख्नुहोस्। भोलिको दिनमा हाम्रो नानी छ, हाम्रो दसैँ हो, लडाइँ।
झगडा पर्ने होइन, भयो भयो, अहिले भयो। हामी त्यो अब त्यो कुरालाई होइन, त्यसरी उहाँले भन्नुभयो, मलाई अलिकति मनमा लागेको मात्रै हो। श्रमिक हो, श्रमिकलाई भन्नु हुँदैन त्यति। उहाँले त्यही त उहाँले बोल्दैछ। भयो भयो भयो, पुरै नबुझिकन हारा हुनुपर्छ। त्यही त हो।
भोलिदेखि टुले निर्णय के लिन्छ त्यो सुनौँ न भयो त।
भोलिको के छ सुन्नु न अब।
भोलिको निर्णय के छ भोलि त्यो सुनौँ। त्यही त।
अब तपाईँहरू भनेको मेरो घर परिवार हो कि होइन? यो पुसुबेग मेरो घर हो कि होइन? आज 86वटा कमानको मान्छे मसँग उभिँदा के तपाईँहरू उभिनु हुँदैन? पहिला भन्नुहोस् न त, 86वटा कमानको मान्छे मसँग उभिएको छ भने तपाईँहरू उभिनुहुन्छ हुँदैन?
ए सुभाष झन्डा उकालो पार्न। उभिन्छ उभिन्छ।
म यहाँ तपाईँहरूको बोनस घटाउन आएको होइन त। यहाँ त तपाईँहरूको डिमान्ड हुनुपर्छ। म त यहाँदेखि आमरण अनसन बसेर यहाँदेखि बस्दै दार्जिलिङ बजारसँग बस्ने मान्छे त म त। बोनस हो, पहिला हामी बोनस सकौँ, त्यसको बादमा छ अरू पनि कुराहरू गर्नुपर्ने, हामी गर्दै जान्छौँ। तर यो बोनसको लागि, यो बोनस लडाइँ, त्यसको लागि चाहिँ हामीले तपाईँले भन्नु अहिले आयो भने सिधै भन्नुहोस्, ठिक छ हामी काममा जान्छौँ, 20% बोनस दिनुहोस्, एग्रिमेन्ट गर्नुहोस्, हामी आफ्नो काममा जान्छौँ भन्नुहोस्। हामी घटाउनेमा छैनौँ, घटाएको छैनौँ हामीले।
सुन्नुहोस् है, एकछिन बोल्दै भए पनि होइन, म अलिकति यदि भोलिको दिनमा 20% बोनस यदि दिएन भने कमान सबै लकआउट गर्नुपर्छ, एकजना मान्छे हिँड्नु हुँदैन र 18, 17, 16 पनि आउनु हुँदैन।
घटाउने भए त हामी अस्ति मानिसक्नु पऱ्यो त।
यो लास्ट, यो यदि यो पक्का पक्का तपाईँले भनेको क्लियर भयो भने हामी वर्कर सबैजना एकसाथ छौँ, पुसुङ ब्याङ्क होल हामी एकसाथ भएर चाहिँ उहाँको पक्षमा बोल्ने, तर एक इन्च पनि घटेको हुँदैन, 19% पनि हामी मान्दैनौँ। यो चाहिँ सबैजनालाई तपाईँहरूले यत्रो बोल्नुभयो, यो बोनसको लागि हामी युनाइटेड भएको छौँ। पुसुङ ब्याङ्क डल्लै बन्द गर्न रेडी छौँ, कमान बन्द भयो भने हामीलाई केही पनि छैन, हामी रेडी छौँ। तर 20%को अलिकति इन्च पनि घटेको चाहिँ हुनु हुँदैन, हामी त्यही चाहन्छौँ। र आज हामी यसरी बसेको छौँ, हामी बेलुकैसम्म बस्छौँ, तपाईँहरूलाई पनि साथ दिएको छौँ, तर भोलिको दिनमा हामीलाई 20% लिएर दिनुहोस्। यो चाहिँ सबैजनालाई तपाईँहरूले यत्रो बोल्नुभयो, यो बोनसको लागि हामी युनाइटेड भएको छौँ। पुसुङ ब्याङ्क डल्लै बन्द गर्न रेडी छौँ, कमान बन्द भयो भने हामीलाई केही पनि छैन, हामी रेडी छौँ। तर 20%को अलिकति इन्च पनि घटेको चाहिँ हुनु हुँदैन, हामी त्यही चाहन्छौँ। र आज हामी यसरी बसेको छौँ, हामी बेलुकैसम्म बस्छौँ, तपाईँहरूलाई पनि साथ दिएको छौँ, तर भोलिको दिनमा हामीलाई 20% लिएर दिनुहोस्। हामी तपाईँको पक्षमा कहिले पनि छोड्ने छैनौँ। र आउँदो दिनमा जति पनि श्रमिकको दुःख छ तपाईँले बुझिदिनुहोस्। हामी गाडी त के डल्लै कमान बन्द गरेर तपाईँको पक्षमा राखिदिन्छु। यो हाम्रो सबैजना यो वर्करहरूको डल्लैले तपाईँ एग्री हुनुहुन्छ होइन? यदि कमान वर्करहरूले पाउने हक अधिकार यदि जसले पनि दिलाउँछ, भोलिको दिनमा हामी सेक्रिफाइस हाम्रो ज्यान पनि दिन रेडी छौँ। यो चाहिँ याद गर्नुहोस्, हामीलाई कुनै पनि दुःख छैन, हामी पक्का तपाईँको पक्षमा लाग्नेछौँ। तर पक्का यहाँनिर जति पनि दुःख भएको छ त्यसलाई चाहिँ एक एकवटा गर्दै निप्टाउनुहोस्। आज बोनस परेको छ, बोनसलाई निप्टाइदिनुहोस्। भोलिदेखि हामी तपाईँको पक्षमा छौँ। भोलि जे जे भन्नुहुन्छ हामी डल्लै कमान बन्द गरेर निक्लिनेछौँ। आज मिन्जुकोहरूले फोन गरेको थियो, बिचरा निक्लिनु सकेन। भोलि मिन्जुकोहरू पनि आउनेछ, तपाईँहरू हामीलाई खालि इन्फर्म मात्रै गर्नुहोस्, हामी तपाईँको पक्षमा लिन्छौँ। तर 20% बोनस चाहिँ भएको हुनुपर्छ।